जाँदै एकछिन हामी हाँसहरूलाई पनि चारो दिन्छौँ। आज एकैछिन रमाइलो होस् भनेर चाहिँ हामी बाहिर निस्केको छौँ। दिन नराम्रो भए पनि रसिलो छ। यहाँ सानो टेस्को छ कि अगाएछ होइन, अगाएर निस्किरहेछ नि त। आज त मान्छे पनि छैन, एक दुईजना बुढोहरू बसेको रहेछ। अहिले चाहिँ हामी हाँसलाई चारो दिनुलाई यसरी रोटी चाहिँ यसरी बनाएर लगेर दिन्छौँ। जाडो छ बाहिर, त्यसैले गाडीभित्रै आज त्यो ट्रेहरू पनि ल्याएन, प्लास्टिकमा यसरी बनाएर। आज चाहिँ म डोरकोट एकछिन घुम्नु आएको छु मेरो हस्बेन्डसँग। दिनहरू चाहिँ राम्रो छैन त्यति साह्रो। आज समुद्र पनि पुरा हाई टाइड भएको छ, पुरा पानी यसरी आइरहेछ वरिपरि। यो चाहिँ सधैँ हामी आउने ठाउँ हो। हामी समय समयमा चाहिँ हामी यो ठाउँ आउँछौँ, तर यस्तो भएको रहेछ पुरा हाई टाइड, पानी धमिलिएर यस्तो छ। समरमा चाहिँ एकदमै निलो, एकदमै सफा हुन्छ। यो ठाउँ चाहिँ हाम्रो थकाइ मार्ने चौतारी जस्तै हो। हामी बेला बेलामा चाहिँ यहाँ आएर हाँसहरूलाई चारो दिने, यसो बस्ने, रमित हेर्ने हाम्रो ठाउँ हो यो चाहिँ। आउनु थालिहाल्यो आमा, यिनीहरूले दिन्छ नै भनेर आयो है, आयो ल आऊ आऊ आमा नि त अब दिने है। ल अहिले चाहिँ हामी यिनीहरूलाई खाजा दिँदैछौँ यिनीहरूलाई। ल यस्तो आउँछ अब यिनीहरू, आमामा। ल ल हेर्नुहोस्, यस्तो यिनीहरू रमाएर नै हामीलाई पनि खुसी लाग्छ, यस्तो खुसी लाग्छ हेर त आमामामामा। ल ए है दिनु दिनु आमा नि त बिचरा। हामी चाहिँ यिनीहरूलाई जहिले पनि यस्तो मनपर्छ, के गर्न यस्तो रमाउँछ यिनीहरू। ल ल हेर्नुहोस् यिनीहरू रमाएको, यिनीहरू। ल हेर, ओ यस्तो छ है। ल हाम्रो चाहिँ यिनीहरूलाई रमाएर हामी चाहिँ यसरी। ल दिनु त ड्याडी मलाई पनि। ल यिनीहरूलाई रमाउने गरी हाम्रो यो एउटा थकाइ मार्ने चौतारी जस्तो भएको छ। फेरि माथि आज अब आज हामी एकैछिन यहाँ आउने गरी आएको होइन, खास गरी सो अर्कै ठाउँ जानलाई आएको हो, तर पनि यिनीहरूको मायाले एकछिन हामी आयौँ है। ल अब हामी जान्छौँ, फेरि पछि आउँछौँ है, फेरि पछि आउँछौँ हामी। बाई बाई। खै खै जाने है, ल बाई बाई। मान्छेले यतिखेर दिएको हुँदैन नि त जाडोमा।
त्यति मजा आउँदो रहेछ। त्यो परसम्म पुगेर आउनु। माथि डिल डिल जाँदा नि हुन्थ्यो।
कता
त्यो माथिबाट
उतापट्टि ठिकै छ नि, समुद्रपट्टि जाउँ न।
त्यहाँ साह्रो हावा लाग्छ।
ए बुढाबुढीहरू हामी जस्तै यसरी हावा खानु हेर्छ। यस्तै हो आजको मेरो ब्लग चाहिँ, हाँसाहरूलाई रमाएको। त्यो चाहिँ सधैँ एकछिन एकछिन थकाइ मार्नु आउने चौतारी हो हाम्रो चाहिँ। पछाडिको हटमा चाहिँ समरमा बुक गरेर मासु पोलेर खाने ठाउँ। फ्यामिली नै आयो भने चाहिँ मजा आउँछ यहाँनिर। यी यो सानो सानो हट समरमा यतिखेर पनि राम्रै हुन्छ हुन त, तर अलिकति मौसम जाडो जाडो छ, यो चेपबाट हिँड्नुपर्छ।
वरिपरि पानी पोखरी माथि गाउँ।
यस्तो राम्रो छ सिन। अहिले चाहिँ हामी पर जङ्गलको बाटोतिर जाँदैछौँ। चिसो चिसो छ। अब यो अर्को साइडतिरको है, यो चाहिँ अगाडिको साइडबाट हामीले खिच्दैछौँ। यो ठाउँ चाहिँ एकदमै साथीभाइसँग गफ गरेर बस्ने ठाउँ, एकदमै राम्रो, सुन्दर, सफा, ग्रिनी। हावा पनि त्यति लाग्दैन। पल्लोपट्टि गयो भने समुद्रले गर्दा हावा लाग्छ, यहाँ चाहिँ त्यति साह्रो अब गहिरो गहिरो छ, हावा त्यति आउँदैन। अहिले चाहिँ छुट्टीको समयमा चाहिँ बाहिर जाडो भए पनि एकछिन चाहिँ फुर्सद निकालेर यसरी हिँड्ने गर्छौँ यो ठाउँमा। यो चाहिँ होलिडे मेकिङ हट भन्दै हिँड्दै हुनुहुन्छ। समरमा त आम्मामामा बजार लाग्छ नि यहाँ त, बजार लाग्छ, यस्तो रमाइलो। यस्तो चौरीमा हामी हिँड्दैछौँ, झन्डै कुकुरले एट्याक गर्यो, थुप्रै कुकुर थिएछ यहाँ। के अरे यसको नाम?
यसको नाम घोर टापे अरे।
होटापे हो यसको दबाई।
यो दबाई हो।
ल दबाई भेट्नु भएको छ है। यो चाहिँ माथि गुफादेखि माथिको जङ्गल जस्तो छ, तर झार पनि त्यस्तै, दबाईहरू पनि पाउँदो रहेछ। ल उखेल्नु भयो। यो चाहिँ अघिको चराहरूलाई चारेकोदेखि निकै टाढो हामी आएको छौँ होइन।
के हुन्छ यसको?
सुन्दा त पुरुप पुरुप फर्छ अरे।
यसले चाहिँ के के निको पार्छ भनेर बुझ्दाखेरि चाहिँ घाउ खटिराहरू कसैको चोटपटक लाग्यो भने होइन, अब त्यो चाहिँ योलाई चाहिँ के पिसेर लगाउनु पर्दो रहेछ।
पिसेर लगाउनु
अनि जाति नि फेरि अर्को के भेट्नु हो?
उयो हो, थाप्रे नै हो।
त्यो त अघिको ठुलो थियो त नि, यो सानो छ त।
यो अलिक सानो हो।
आटेरिका। सो हिँड्ने क्रममा चाहिँ हामीले बिरुवा उखेलेको, योलाई चाहिँ बिरुवा हो यो चाहिँ। ओ हो ल यस्तो छ है बाहिर चाहिँ। यहाँबाट चाहिँ हामी अब फर्किन्छ।
हामी जान्छ तपाईँ
फर्केर कता हो?
अब हिलो
ओ हिलो खेलेर म डरायो।
हिलो गर्छ।
यो बाटो आउने होला। टाढो छ यो ठाउँ चाहिँ। हामी 15 मिनट जस्तो हिँडेर यो ठाउँमा आइपुगेको छौँ त्यहाँबाट। अहिले चाहिँ हामी ब्याक हुँदैछौँ। अहिले त अलिक पानी पानी पर्नु लाग्यो। एउटा रुख पाएँ क्या, यस्तो मजाको यो चाहिँ पहिला समरमा एकदम हरियो थियो यहाँनिर। अहिले चाहिँ अब जाडोले सबै योहरू मार्यो। अहिले यस्तो ठाउँमा हामी आएको छु। यो चाहिँ डोबरकोटको 15 मिनट जस्तो हामी हिँड्नुपर्छ यो ठाउँमा। अहिले अब हामी फर्किँदैछौँ। एकदमै रमाइलो छ यहाँ चाहिँ। मलाई चाहिँ यति मनपर्छ यो ठाउँमा हिँड्नु।
यो अर्ग्यानिक हलहलले यहाँ छ के।
ए
अब अर्कोचोटि आउँदा चाहिँ म एउटा सुला ल्याउँछु, त्यो जरा निकाल्न जानु
एकछिन म उहाँ पुगेर आउँछु है।
त्यो जाँदा नि।
ल ल त म यता निस्किन्छु त हो र। अनि यस्तो फलेको रहेछ यहाँ। यो चाहिँ एकदमै माथि लेक जस्तो ठाउँ हो यो। यस्तो छ, यस्तो छ, अलिकति उकालो पनि छ यहाँ। यो चाहिँ पुरा डोबरकोट पुगिसक्नु भयो। यहाँ पनि एउटा रहेछ। फेरि आएँ है म फर्केर। त्यताबाट बाटो रहेन रहेछ, छिर्ने बाटै छैन। पक्का भोलि चाहिँ हामी हाइकिङ जानुपर्छ जस्तो छ।
कफीहरू पिउने ठाउँ पनि छ कि के हो ड्याडी? ए हो, कस्तो राम्रो ठाउँ थिएछ नि। यहाँ चाहिँ समरमा हुन्छ, तर जाडोमा पो हुनुपर्ने हौ। भोलि चाहिँ हाइकिङ यसो हेर्नु ल, हाइकिङ गर्ने भोलि चाहिँ। पहिला कफीहरू बेच्थेछ, आज चाहिँ छैन, सायद जाडो भएर मान्छेहरू आएन होला। कहाँ जानुभयो? गाडी आउनु। बिचरा त्यो तपाईँलाई देखेर हो के, अघि चिने नि त। फेरि आयो, रिसाउँदैछ रिसाउँदैछ।
अनि सबै पस्यो बारीमा।
ए गाडी। अहिले चाहिँ हामी यो हटको बिचपट्टिको बाटोबाट जाँदैछौँ। यस्तो रहेछ यतापट्टि त, म त आएको थिइनँ त यहाँ त है। होइन होइन, यो बिचमा हिँडेकै थिएन। यो चाहिँ पछाडिपट्टि हो नि त होइन। यस्तो ल कहाँ यहाँभित्र कराए जस्तो छ त? ए होइन, ऊ भित्र त होइन। आज चाहिँ यति भए, अलिकति एक्सर्साइज भयो। अब टाउन यहाँबाट धेरै टाढो छ, त्यो भएर।
अहिले हेर्नु त घाम लागेको, अघि त अँधेरो भएको हौ।
अहिले घाम लाग्यो नि, त्यही त। आमामामा घाम है,
घाम दियो नि त।
थाक्यो है। चलो साँच्चै थाक्यो। आमामामा।
4 बजे 5 बगै खाने हो त कि वान त मी सुप
अब अनि टाढो छ त।
त्यो अब टाउन पुग्नुपर्छ।
होस्, अब भोलि त्यो चाहिँ
भोलि
त्यति जाडो पनि थिएन क्या आज, एकदमै हावा नभएर होला।
थिएन, हावा थिएन नि त।
दिन पनि रसिलो छ होइन, लाग्यो। अब ऊ त्यो उसले छेक्यो नि, राम्रो देखिएको थियो।
अब अहिले भेटिन्छ पर। ए
म्याकडोनल्ड कहाँ हो?
यहाँबाट छैन भयो। नान्दोसमा पुग्यौँ म्याकडोनल्डमा, होइन म्याकडोनल्ड छिरेको छु। यहाँ बाहिरको सिन त्यस्तै दियो। आजको हाम्रो म्याकडोनल्ड। तर खास गरी नान्दोस अनि वान्तोमी खाने मन थियो।
ऊ हो म्याकडोनल्ड।
अहिले चाहिँ म्याकडोनल्ड, आज चाहिँ म्याकडोनल्ड त्यो लाउनु पाइन्छ त्यहाँ।
यसले यसरी खाने हो, यसले यसो लिएर
यो चाहिँ कफी लाउनु भएको